Hello everyone, good afternoon भन्दा पनि अब त गुड इभिनिङ पनि भयो। अनि म चाहिँ अब यो काम नभएको बेला चाहिँ गरिराख्नुलाई है साथीहरू। अनि सेवा नमस्कार सबैजनामा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै अब आज चाहिँ मैले छोटो गुड आफ्टरनुनमा भिडियो चाहिँ सुरु गर्दैछु। मैले चाहिँ दाल पनि बसिसकेको, अल्छी लागेर बेलुका अब के गर्ने भनेर यता त्यता गरेँ। अनि त्यही नै साथीहरू, अनि हजुरहरूलाई स्वागत गरेँ मेरो भिडियोमा। अनि हजुरहरू चाहिँ गुड इभिनिङ भन्न चाहन्छु अहिले चाहिँ अब। अनि म चाहिँ बेलुकाको अब तरकारीहरू रेडी गर्दै भिडियो चाहिँ बनाएको साथीहरू। अनि अब हाम्रो नेपालमा के के हुँदैछ त्यो त सबै अब सामाजिक सञ्जालहरू बन्द भए पनि त अनि हरेक आइडिया उपाय लगाएर पनि हेर्दै हुनुहुन्छ होला है। अब आज चाहिँ सबै ठाउँ अब आन्दोलनहरू चाहिँ अब सरकार विरुद्ध चाहिँ गरिराखेको छन्। अब हामीले पनि साथ चाहिँ दिनुपर्ने हो, तर के गर्ने र अब हामी चाहिँ अब घरमै अब व्यस्त भइन्छ नि त, त्यही भएर दिन सकिएन। अनि अब काठमाडौँमा चाहिँ गोली लागेर मान्छेहरू पनि पुरा अब ढलिराखेकोहरू देखाइराखेको छ। कतिजना केही क्षति के कस्तो आयो अब विवरणहरू चाहिँ आएको छैन होला है। अनि यो सरकारले गर्न खोजेको के हो त्यो पनि मलाई खासै राम्रो त थाहा छैन, तर अब सबैले त भनिराखेको छ नि त नि, अब नेताकै छोराछोरीहरूले गर्दा भनेर भनिराखेको छ। अब त्यो चाहिँ अब सुन्नमा आएको छ। तर अब यो सामाजिक सञ्जालहरू नै सबै अब बन्द गरेर चाहिँ पाउने चाहिँ सरकारले के हो के त्यो चाहिँ थाहा भएन। अनि अब त्यही नै हो साथीहरू। अनि मेरो चाहिँ अब भिडियोहरू पनि भनेको बेला अपलोड हुन पाएको छैन। मैले भिडियो अघि बिहानभन्दा पनि दिउँसोखेर अपलोड गर्छु भनेको खै के भयो भयो कता गयो गयो। अनि त्यो भिडियोहरू मैले अपलोड पनि अब कहाँ पुग्यो पुग्यो के अपलोड गरेको पनि अस्ति पनि त्यस्तै भएको थियो, भएन एउटा भिडियो कहाँ गयो गयो। अनि त्यही भएर अब मैले भिडियो अपलोड गर्न पनि आज पाइनँ साथीहरू। अनि अब मेरो चाहिँ अब भिपिएनदेखि चाहिँ लाइभ बस्नु पनि मिलेको छैन, म चाहिँ भिपिएन चलाइराखेको छु नि त। अनि अब डिएनएसदेखि चाहिँ हुन्छ, डिएनएस 11देखि चाहिँ भनिराख्नु भएको छ। मेरोमा फेरि डिएनएस 11 नै सर्दैन कि, यस हुँदैन कि, अनि देखाउँदैन, त्यो सार्दा पनि मिल्दैन, त्यस्तै छ साथीहरू। अनि त्यही भएर मैले चाहिँ लाइभ पनि आउन सकेको छैन, भिडियोहरू पनि हाल्न पाएको छैन। अनि त्यसमा चाहिँ म क्षमा चाहन्छु हजुरहरूप्रति। अनि अहिले त अनि अब सबैजना साथीहरूको लाइभतिर पनि जान पाएको छैन, सपोर्ट गर्न पाएको छैन नि त। यो अब के भन्छ, यो भिपिएन चाहिँ अब घरि चल्ने घरि नचल्ने भएर चाहिँ अब जान नि पाएको छैन। भिडियोहरू पनि अब कतिजनाको त अब अन गर्न पनि पाएको छैन, त्यस्तै छ साथीहरू। नरिसाउनु होला, बिस्तारै भए पनि म अन गरिदिनेछु हजुरहरूको भन्न चाहेँ। अनि अब त्यही नै हो, के भन्नु अरू त मलाई भन्न पनि त खासै आउनु पऱ्यो नि त नि, मलाई भन्न पनि आउँदैन। अहिले पनि अब लाइभहरू कुनैको हुन्छ कुनैको हुँदैन, त्यही भएर। अनि म चाहिँ अब बेलुकाको खाना सब्जी रेडी बनाउँदैछु साथीहरू। अब सबै बन्द सरकारले गरे पनि त मुख त बन्द गर्नु भएन होला नि त नि होइन, मुख त अब आनै पार्नु पऱ्यो होला नि त नि होइन, अन नै पार्नु पऱ्यो होला नि त। त्यही भएर यहाँ म चाहिँ मुख आँ पार्नको लागि चाहिँ लौका र सुँगुरको मासु पकाउन आँटेको है साथीहरू। अनि यो अब आज चाहिँ म लौका र सुँगुरको मासु पकाएर मुख आँ पार्ने है, अन गर्ने है मुख। अब यो सरकारले गर्न खोजेको के हो, अब सबै अब ठुलो ठुलो युजरहरूले पनि त नि अब एकदम कुरा त उठाइराख्नु भएको छ नि त नि होइन। तर अनि अब खै कसले सुन्ने हो र त्यो कुरा, कसले सुन्ने हो र? अनि गोली नै चलाइहाल्ने आन्दोलन गर्नेहरूलाई, आन्दोलनमा जानेहरूलाई चाहिँ गोली नै चलाउनु पर्ने भन्ने चाहिँ अब के छ भन्ने र सरकार नालायक सरकार भन्ने कि के भन्ने, सरकारभन्दा पनि जनता नै भेडा लाग्छ के मलाई त। अब त्यो जनताले चाहिँ किन त्यही बार बार त्यो एउटै मान्छेलाई भोट दिएर जिताइराख्नु के, त्यो बार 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 त्यो दोहोऱ्याएको दोहोऱ्याएकै दोहोऱ्याएको दोहोऱ्याएकै गर्ने त जनता नै हो नि त नि होइन। त्यही भएर पनि यो अब जनताकै पनि त दोष छ भन्छु कि। अब कति त बुझे, कतिपय अब आमा बुवाहरूले त बुझ्नु भएको छैन नि त नि होइन, अब कसलाई दिनुपर्ने भन्ने। तर नि हामी जस्तो युवाहरूले त अलिअलि त बुझेको छौँ नि त नि होइन, अब कसलाई के गर्नुपर्ने।
आफ्नो आमा बाबुलाई त अनि सचेत गराउनुपर्छ नि त नि, यस्तोलाई भोट दिनु हुँदैन, अब चाहिँ यस्तोलाई दिनुपर्छ भनेर अब आउने चुनावमा चाहिँ सचेत गराउनु होला सबैजनाले। नयाँ आउने आउँदै गरेको राम्रा राम्रा अब जे होस्, अब हाम्रो धरानको मेयर हर्क साम्पाङ, बालेन शाह जस्तो, गोपी हमाल जस्तो एकदम अब विश्वले चिन्ने नेताहरूलाई चाहिँ जिताउँ, उहाँहरूको चाहिँ पछाडि लागौँ। यो बुढो नेताहरू, अङ्कल नेताहरूलाई चाहिँ बाई बाई गरौँ भन्न चाहन्छु। अनि आज चाहिँ अब म यही मेरो रेसिपी अब पकाएर हजुरहरू सामु देखाउन चाहन्छु। मलाई अब बोल्न त अब त्यति आउँदैन साथीहरू, तैपनि मैले चाहिँ अब जानी नजानी यस्तै बोलेको है। मेरो अब यो चाहिँ म चाहिँ अब क्षमा चाहन्छु, अब कति मैले गल्ती बोलेँ होला नि त, मलाई भन्नु आउँदैन नि त यो नेताहरूको बारेमा। त्यही भएर पनि अब लाटोलाई पनि तर रिस उठिसकेको छ नि त नि अहिले त होइन। अब हामी नाथे सानो युजर, अब हाम्रो मोनिटाइज नहुनेहरूको त मतलबै भएन, तर यो अब सबैले युट्युबदेखि नै सोसियल प्लेटफर्मदेखि नै आफ्नो गुजारा गरिराख्नु भएको छ नि त। कतिले अब अनलाइन अब व्यापार बिजनेस गरिराख्नु भएको छ नि त। उहाँहरूको लागि त अब के भन्ने र, अब कति समयको घाटा छ नि त व्यापार होइन यतिखेर। अनि अब युट्युब प्लेटफर्मदेखि इन्कम आएको पनि त खाने त तिनीहरू नै हुन् नि त नि, ठुल्ठुलो नेताहरू नि। हामी जस्तो मसिनो झिना मसिनोले त त्यहाँदेखि अब कटेर कर काटेर आएको मात्रै त खाने हो नि त युजरहरूको, ठुल्ठुलो युजरहरूको पनि घर व्यवहार चलाउने हो नि त नि होइन। त्यही भएर म चाहिँ सचेत रहौँ सबैजना भन्दै अब आजको रेसिपीतिर लाग्ने छु। साथीहरू, मैले चाहिँ मासु चाहिँ अब कराईमा हालिसकेको है, उता लाइटतिर बात मारी हिँड्दा मैले यहाँ यस्तो बनाइराखेको छु। आज चाहिँ अब के गर्ने होला, अब टेन्सन गरेर पनि नहुने है, खानु त पर्यो। यो अब यो चलेन ऊ चलेन, अब यता यस्तो त्यस्तो भनेर भएन नि त। त्यही भएर म चाहिँ अब अनि यहाँ अघि अब अदुवा लसुन अनि पिसेको छु, यहाँ टमाटर र प्याज ठिक्क पारेको छु। यहाँ अनि यो के भन्छ नाम पनि आउँदैन, लौकालाई पनि मैले अब यहाँ रेडी बनाइराखेको छु है साथीहरू। म चाहिँ अब हजुरहरूलाई आज रेसिपी चाहिँ पुरा बनाएर देखाइदिनेवाला छु है। यो चाहिँ अब यत्तिकै होस् है त, हजुरहरू हेर्दै गर्नुहोला। यहाँ चाहिँ म चाहिँ एउटा प्याज अनि चार पाँचवटा ल अलिक धेरै यो अब टमाटर चाहिँ लाउनुपर्छ, किनभने अब हामी केही कलरहरू लाउँदैनौँ नि त, अनि सेतो हुन्छ कि, त्यही भएर म चाहिँ अलिक टमाटर चाहिँ अलिक धेरै लगाएको है हजुरहरू। ए साथीहरू, म चाहिँ अब मासु चाहिँ एकैचोटि यस्तो बनाएर मात्रै देखाएँ है। यस्तो बनिसकेको छ। म चाहिँ अनि अब यसमा चाहिँ आज म यस्तो छ है साथीहरू, यो पनि म त काटेको छुइनँ है लु, आज त एकदम हतार के भन्ने र, हो गाह्रो छ जिन्दगी गाह्रो। अनि अब प्याज यसरी काट्दैछु। यहाँ अब म चाहिँ प्याज लाउँछु। प्याज लाएँ, अब यो चाहिँ गर्नु है साथीहरू। मैले चाहिँ मासु लाएर यहाँ टमाटर र ऊ पनि हालिसकेको छु। यहाँ चाहिँ के भन्छ यसलाई, अदुवा लसुन पनि हालेको छु। मैले हजुरहरूलाई देखाइनँ है, सरी। फोनमा बात मारेर मैले यो नदेखाइ गुल्टुङ गाल्टुङ लगाइराखेको, त्यही भएर मैले चाहिँ नदेखाएको साथीहरू। अनि अब यो चाहिँ म टमाटर पाकिन्जेल पकाउँछु है साथीहरू। यस्तै छ है मेरो पारा। भिडियो पनि अपलोड हुने हो कि होइन थाहा छैन, तर गर्नु चाहिँ गर्दैछु। जे भए पनि आज भिडियो पनि हाल्न सकेको छैन अहिलेसम्म। मैले चाहिँ अब मासु चाहिँ फाइनल्ली यस्तो भइसकेको छ। यो चाहिँ अब अलिअलि चाहिँ तेल पनि छ नि त साथीहरू। अनि अब यो तेल चाहिँ अब यो लौकासँग लाउँदा चाहिँ अब अलिअलि भएको तेल पनि अब यो लौकाले ठिकै हुन्छ भनेर मैले चाहिँ अब अलिअलि राखेको छु। अनि अब चाहिँ लौका मैले एड गर्दैछु। मैले चाहिँ अब पहिला अब मरमसलाहरू सबै खराएर चाहिँ अनि यो लौका चाहिँ मिक्स गरेको है साथीहरू। यस्तो छ है मेरो आज चाहिँ अब के भन्नु होला यसलाई यसरी बनाउँदैछु साथीहरू। अब आजको परिकारमा चाहिँ मेरो यस्तो छ। अब यो लौका चाहिँ अब घट्छ नि त आज पकाउँदा पकाउँदै अब धेरै चाहिँ भयो, अनि त्यही भएर यो चाहिँ अब यो लौकालाई मैले हालिसकेको छु। अनि अब यसलाई चाहिँ म यसरी चलाउँदैछु है त। यस्तो भयो। म चाहिँ 10 मिनट भइसकेको छ है साथीहरू छोपेको चाहिँ। पछि म खोल्दैछु। 10 मिनट लौका हालेको 10 मिनट पछि चाहिँ अब मैले कस्तो भयो तरकारी भनेर हेर्दैछु साथीहरू। अनि लौकाको चाहिँ पानी निस्केको छ। अब यो पानीलाई चाहिँ सुकिन्जेल अब चलाउँदै पकाउनु पर्ने हुन्छ है साथीहरू। यस्तै हो, के गर्ने र भिडियो पनि कहिले हाल्ने हो थाहा छैन। यो बनाउनु चाहिँ अब बनाउँदैछु है। यो हाल्नेको चाहिँ अब टुङ्गो छैन। अब भयो भने चाहिँ अब अपलोड गर्ने सोचमा बिहान, अब भएन भने त के गर्ने र है, गाह्रो छ साथीहरू। ए साथीहरू, मेरो तरकारी चाहिँ बनाएर पनि यस्तो भइसक्यो, खाम खाम लाग्दो पाक्यो है। हजुरहरूलाई मनपर्छ कि मन पर्दैन है। अब सुँगुरको मासु मन पराउनेहरूले त मनपर्छ होला, अब मन नपराउनेहरू त अब के भन्ने र है। अब हामी चाहिँ खानुपर्ने हुन्छ। आज चाहिँ अब एकदम राति भइसकिरहेको छ नि त, अनि त्यही नै हो। अब चाहिँ भात खाने बेला पनि भइसकेको छ। म चाहिँ अब भात खानु सबैलाई बोलाउँछु। अनि भयो भने अब भिडियोहरू पनि त हाल्नु पऱ्यो नि होइन, भिडियो नै नभएर साथीहरू साह्रै गाह्रो छ यो के अरे। फेरि मेरोमा भिपिएन मात्रै चल्छ, त्यो पनि घरि बन्द भइजान्छ, घरि मात्रै चल्छ। अनि त्यो डिएनएक्स चाहिँ नजानेको हो कि मैले, खै बनाउँदा पनि भएन। अनि अब मेरो छोरालाई डिएनएस सार्नु लगाउनु पऱ्यो। अनि त्यहाँदेखि अनि भयो भने सर्यो भने सर्दैन कि अब कति गरेको नसरेर अनि भयो भने चाहिँ अब लाइभहरू पनि बस्नुपर्ने हुन्छ साथीहरू। अनि त्यही नै हो। अब चाहिँ हामी चाहिँ फटाफट भात खानेतिर लाग्छौँ। अनि अब यतिन्जेलसम्म हेरेर मेरो भिडियोलाई साथ दिनुहुने सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद भन्दै, अनि नयाँ आउने साथीहरू चाहिँ अब एकछिन पछाडि नै फलो गर्छु भन्दै म चाहिँ अब घरि चल्छ भिडियो, घरि चल्दैन। अनि अब यो भिपिएन चल्छ चल्दैन त्यही अनुसारले हो नि त साथीहरू। अनि त्यही भएर अनि अब यतिखेर त भ्युज पनि एकदम घटिराखेको छ नि त, सबैको नै घटेको छ नि त। किनभने अब नेपालमा यस्तो आन्दोलन छ, अब आन्दोलन मात्रै हो, मारेर मारेर अब के के भइसकिसकेको छ। त्यही भएर हजुरहरू पनि सचेत रहनुहोला, अब आफ्नो ख्याल गर्नुहोला। अब आन्दोलनमा जाँदा पनि आफ्नो ज्यानलाई पनि मायामा मार्ने गरी चाहिँ नजानुहोला, आफ्नो ज्यानको पनि सुरक्षित साथले गर्नुहोला। अब मैले भन्ने अब भन्न पनि आउँदैन, मैले भन्ने के हो र भन्दै अन्तिममा सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई गुड नाइट, हजुरहरूको शुभ रात होस् भन्दै बाई बाई गाइज।